महानुभावहरूमा मैले मान्नुपर्ने सबै व्यक्तिहरूलाई कसैलाई ढोग्नुपर्ने होला, कसैलाई नमस्कार फर्काउनु पर्ने होला, जे जे गर्नुपर्ने हो सानो जग्गाको दर्शन गर्न चाहन्छु। र हामी हाम्रो यात्रा त्यसैले गाई जात्रा भाग 7 हामी योभन्दा पहिलाका 6वटा एपिसोडहरू हामी पार गरिसकेका छौँ र तपाईँहरूको यो ठाउँमा हामी प्रत्येक वर्ष आउने गरेका छौँ। यो आउनुमा तपाईँहरूको योगदान रहेको छ, तपाईँहरूको माया पाएर मात्रै हामी आएका छौँ, अन्यथा हामी आउनको लागि लायक हुने थिएनौँ। तपाईँहरूले हामीलाई सधैँभरि यसै गरी माया गरिरहनु भएको छ, एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले माया गर्नुहुनेछ, सबैजनाले हामीलाई माया गर्नुहुनेछ। हाम्रो यो कार्यक्रम सफल बनाउनलाई तपाईँको निकै ठुलो उल्लेख्य योगदान रहेको छ। त्यसैले सर्वप्रथम सुरुमै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज पनि हामी तपाईँहरूको माझमा अलिकति टाइम लस भएको छ, किनभने तानसेनमा पनि 3-4वटा ठाउँमा देखाउनु पर्ने र तपाईँहरूलाई पुऱ्यायौँ, त्यसको लागि पनि क्षमा चाहन्छु। तर कुरे अनुसारको तपाईँले रमाइलो पाउनुहुनेछ। हामीलाई यहाँ पाल्पामा कार्यक्रम गर्दा गर्दाखेरि पनि सहयोग गर्नुभएको थियो र तपाईँहरू यहाँ आउँदा पनि हामीलाई सहयोग गर्नुभएको छ। मैले एकचोटि सरसर्ती हामीलाई सहयोग गराउने
संसारको सन्दर्भमा हाम्रो यही वर्षमा हाम्रो छिमेक र हाम्रो वरिपरि दिवंगत हुनुभएका नारायण कार्कीका सुपुत्र सङ्गम कार्कीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी शिव खनालका सुपुत्र आयुष खनाललाई प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसै गरी हाम्रो यही पर सिलनथोकमा दिवंगत हुनुभएका सिलनथोकका निवासी मिना रोकाप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यस गाईजात्राको माहौललाई थोरै अब हास्य व्यङ्ग्यतिर उन्मुख बनाउन गइरहेको छु। र यसको लागि म एउटा हजुरहरू समक्ष एउटा कविता लिएर आएको छु र यो हाम्रो हार्थोकको सेरोफेरोको बारेमा एउटा कविता छ र मेरो कविता यस प्रकार छ, सबैले ध्यानपूर्वक सुनिदिनु होला। यो एउटा व्यङ्ग्य कविता हो, हास्य व्यङ्ग्यको माहौल छ र सबैले हाँसेर अथवा बुझेर सहयोग गरिदिनु। हेलो, एकछिन गाडीले डिस्टर्ब गरिरहेको छ, म प्रस्तुत गर्दछु। र यो कविता हाम्रै हार्थोकको आसपासमा रहेर मैले विशेष गरी हार्थोकको चोक र हार्थोकमा रहेको प्रवृत्तिलाई एउटा व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गर्न गइरहेको छु। र मेरो कविता यस प्रकार छ। के छैन यहाँ सब थोक छ, के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। घर फाल्ने यहाँ हल्ला छ, सडक यहाँको झल्ला छ। घर फाल्ने यहाँ हल्ला छ, सडक यहाँको झल्ला छ। खुट्टा तान्ने दाउ छ, पछार्ने कै ठुलो नाउँ छ। खुट्टा तान्ने दाउ छ, पछार्ने कै ठुलो नाउँ छ। क्यान्सर भन्दा ठुलो रोग छ, के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। पैसा कमाउन गाह्रो छ, पैसा कमाउन गाह्रो छ, धन नै सबको प्यारो छ। पैसा कमाउन गाह्रो छ, धन नै सबको प्यारो छ। नगर्नेलाई हाई हाई छ, नगर्नेलाई हाई हाई छ, गर्नेलाई सधैँ बाई बाई छ, गर्नेलाई सधैँ बाई बाई छ। त्यसैले जिउँदो हार्थोक छ, त्यसैले जिउँदो हार्थोक छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। मुटुमा यहाँ चौकी छ, मुटुमा यहाँ चौकी छ, चौकीको सधैँ धम्की छ। मुटुमा यहाँ चौकी छ, चौकीको सधैँ धम्की छ। ऋण माग्नेको लाम छ, ऋण माग्नेको लाम छ, ठग्नेलाई सधैँ दाम छ, ठग्नेलाई सधैँ दाम छ। कसौडी रित्याउँदा नि भोको छ, कसौडी रित्याउँदा नि भोक छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। कुकुरको चर्को भाउ भाउ छ, कुकुरको चर्को भाउ भाउ छ, बाँदरको चोर्ने दाउ छ। कुकुरको चर्को भाउ भाउ छ, बाँदरको चोर्ने दाउ छ। कपाल काट्ने एउटा नाउँ छ, त्यही पनि बेला बेलामा हराउँछ। कपाल काट्ने एउटा नाउँ छ, त्यही पनि बेला बेलामा हराउँछ। तर धैर्यवान यहाँको लोक छ, तर धैर्यवान यहाँको लोक छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। अस्पताल छ, पालिका छ, अस्पताल छ, पालिका छ, सिरुपातेमा मन्दिर कालिका छ। अस्पताल छ। बजार व्यवस्थापनको ठुलो नाम छ, बजार व्यवस्थापनको ठुलो नाम छ, घुर बाल्ने अध्यक्षको काम छ। बजार व्यवस्थापनको ठुलो नाम छ, घुर बाल्ने अध्यक्षको काम छ। यहाँको विकास अझै पक्का छ, यहाँको विकास अब पक्का छ। 3 लाख रुपियाँ हात जग्गा छ, 3 लाख रुपियाँ हात जग्गा छ, तर पनि बेच्न रोग छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। मोहरा भन्दा पिछाड खास छ, मोहरा भन्दा पिछाड खास छ, किनकि अब घर फाल्ने आश छ। हावा पानी फलिफाप छ, हावा पानी फलिफाप छ, तर पनि भन्छन् यहाँ शराब छ, तर पनि भन्छन् यहाँ शराब छ। क्वार्टर बियर कोक छ, के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। खाने पानीमा लिफ्ट छ, खाने पानीमा लिफ्ट छ, कोत्रे डाँडाको सिफ्ट छ। खाने पानीमा लिफ्ट छ, कोत्रे डाँडाको सिफ्ट छ। सडक बत्ती छ झलमल, बजार छ तर अलमल। सडक बत्ती छ झलमल, बजार छ तर अलमल। भ्यागुतो र छेपारोलाई इष्ट कोट छ, भ्यागुतो र छेपारोलाई इष्ट कोट छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। काशी जान कुतीको यात्रा छ, काशी जान कुतीको यात्रा छ, सधैँ हाँडी गाउँको जात्रा छ। काशी जान कुतीको यात्रा छ, सधैँ हाँडी गाउँको जात्रा छ। मन्त्री पुलिससँग पहिचान छ, त्यसैले हातथोक महान छ। मन्त्री पुलिससँग पहिचान छ, त्यसैले हातथोक महान छ। सधैँ सधैँ ढुलमुल यहाँको भोट छ, सधैँ सधैँ ढुलमुल यहाँको भोट छ। के छैन यहाँ सब थोक छ, जबसम्म यहाँ चोक छ। धन्यवाद।
खै ताली कता हरायो हार्दकवासीको? Thank you so much, धेरै धन्यवाद दिन्छ लामी भाइ अरे लगायत थुप्रै गीत गाइसक्नु भएको चर्चित गायक हुनुहुन्छ आदरणीय दाजु अर्जुन कौशल दाजुलाई म परिचयका लागि अगाडि बढाउन चाहन्छु। अर्जुन कौशल दाजु परिचयका लागि अगाडि बढाउन चाहन्छु। आदरणीय गायक चर्चित लोकप्रिय गायक हुनुहुन्छ अर्जुन कौशल, उहाँलाई परिचयका लागि अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला कृपया। अर्जुन कौशलजी कता हुनुहुन्छ? अगाडि आइदिनु होला। अनि हामी आफ्नो ठाउँको तीर्थहेला चाहिँ नगरौँ है, सबैतिरबाट ताली जाओस् उहाँको लागि, एकचोटि पर हातको ताली जाओस् ल, र सबैतिरबाट जाओस् है उहाँको लागि। Thank you so much, thank you so much, thank you so much. उहाँले केही समय पछाडि यहाँ हार्दकमा धुरो चाहिँ छैन, फेरि धुरो गर्नु भन्नलाई यहाँ पिच छ, पिच भत्काउनुहुन्छ भन्नु पऱ्यो। अब केही समय पछाडि उहाँको प्रस्तुति रहन्छ। Thank you so much दाइ, धन्यवाद दिन चाहन्छु। र अब भने म तपाईँहरूको माझमा यति बेला जोड्न गइरहेको छु। हामीले स्थानीय रूपमा कार्यक्रम गर्दै गर्दाखेरि स्थानीयलाई प्रायोरिटी दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। त्यसैले म यति बेला सुरुमा नृत्यलाई जोड्न गइरहेको छु। पिएम स्कुल बाट नृत्य लिएर आउँदै हुनुहुन्छ नबिना सूर्यवंशी, चरी जस्तै उड्न पाए भन्ने बोलको गीतमा उहाँलाई नृत्य गर्न आउँदै हुनुहुन्छ। नबिना सूर्यवंशीलाई म स्टेजमा बोलाउन चाहन्छु कृपया आफ्नो प्रस्तुतिको लागि। नबिना सूर्यवंशी, उहाँलाई पनि ताली चाहिँ बजाइदियो है सबैतिरबाट। मैले यो भनिराख्नु नपरोस्, उहाँको प्रस्तुतिपछि फेरि अन्य जोड्नेछु। अहिलेको लागि चरी जस्तो उड्न पाए नबिना सूर्यवंशी। यहाँ पनि अलिकति ऱ्याङ्किङ दुईवटा नृत्य दिनुभएको थियो, पहिला उहाँलाई नचाहनु नआउने रहेछ क्या, त्यही भन्दै हुनुहुन्छ। Thank you sorry चाहन्छु, उहाँलाई बहिनीलाई फर्काउनु पऱ्यो विजयबाट, माफी चाहन्छु। म फेरि नृत्य जोड्न गइरहेको छु। बिएम स्कुलबाटै हुनुहुन्छ, उड्यो बस्यो उठ्यो बस्यो जोलोमा नाच्न आउँदै हुनुहुन्छ दिव्या विकजी, उहाँलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। दिव्या विक, फेरि पनि बहिनीलाई ताली चाहिँ छोडिदियो है, तपाईँकै लागि मेरो लागि होइन ताली भनेको चाहिँ।
त्यस्तै गरी विजय बमरेल, त्यस्तै गरी मेघ सारू हुनुहुन्छ, शिव थापा हुनुहुन्छ, मुना थापा हुनुहुन्छ, त्यस्तै गरी रिया साई हुनुहुन्छ, सुमन छेत्री, त्यस्तै गरी रामकृष्ण थापा, त्यस्तै गरी सृजना अधिकारी, त्यस्तै गरी रमेश भट्टराई, त्यस्तै गरी शिरिष पन्त, त्यस्तै गरी बिना गैरे लगायत छमछम कलाकार Jumma fitness and dance centre रहेको छ। र साथमा म आफै सुमन गैरे पनि यहाँ तपाईँहरूको माझ उपस्थित भइरहेको छु। अब यति बेला भने म तपाईँहरूको माझमा एउटा हास्य व्यङ्ग्य जोड्न गइरहेको छु। खासमा गाई जात्रा भनेको हाम्रो समाजमा घट्ने नकारात्मक घटनाहरूलाई टपक्क टिपेर हाम्रो यो सन्देश दिने खालको हुन्छ गाई जात्रा पक्कै पनि। अब यति बेला आफ्नो प्रस्तुतिको लागि म निम्त्याउन चाहन्छु स्टेजमा कमल भट्टराई, त्यस्तै गरी सृजना अधिकारी, दुवैजनालाई स्टेजमा आइदिनु कृपया आफ्नो प्रस्तुतिका लागि। र उहाँहरूलाई हामी सबैले एकचोटि सम्मान स्वरूप ताली प्रस्तुत गरौँ उहाँहरूको प्रस्तुति अब क्रममा।
Hello hello hello. हेत्तेरीका आजकलका बुढीहरू बाटो छोडौँ त हजुर, बाटो छोडौँ त हजुर, लौ न हजुर, बाटो छोडौँ त हजुर, यता हुन् त, यसो बाटो छोडौँ त हजुर, यसो बाटो छोड्नु पर्यो बरु। अब आजकलका बुढीहरू रातभरि नागिन सिरियल हेरेर बिहानभरि सुत्छन्, हेर्नुहोस् हैरान। अब भाषा पोतेर खाएर त अफिस जाने डेली भनेको त बिहानभरि सुतेको सुतै। अब चाहिँ यो अफिस जानलाई लुगा सुगा झ्यापझुप लाएर हिँडेको। ए बाबु कहाँ हिँड्नुहोस् त, स्कुल जानु लागेको होइन त?
स्कुल जान लागेको।
स्कुल जाने ड्रेस यही हो,
यही हो तपाईँको अफिसको ड्रेस, यही हो त।
यही त हो नि। ए ल ल, हेत्तेरिका हेत्तेरी बर्बाद भएछ गाँठे, हिजो राति साटिएछ गाँठे बुढीसित। ए बुढी, ए बुढी,
हजुर,
अहिले त कहाँ छस्?
म खाटो मुनि छु के बुढा।
लाजो मर्ने खाटो मुनि छु म त। होइन खाटो मुनि के गरेछस् बुढी?
यहाँ मेरो पाइन्ट हराइछ के बुढा, सुरुवाल हराइछ के बुढा, त्यही खोजिरहेको।
अहिले तेरो सुरुवाल हराएको पाइन्ट हराएको बुढी, यहाँ खुरुक्क आइज छिटो, यहाँ आइज, यहाँ तेरो सुरुवाल खोज्न। दाइ नमस्कार, अफिस हिँडेको बुढीको सुरुवाल लाएर आइएछ। ए ल यो मेरो प्यान्ट लाएर आइकिल,
ओहो बुढा, तिमीले पनि त मेरो पाइन्ट ल्याएछौ नि। छ छ छ छ।
यो पाइप खोलिहाल।
कहाँ खोल्ने? पाइन्ट त खोल्छु नि, तिमीलाई पनि त मैले भनेको कुरा मान्न पर्यो नि।
हेत्तेरी
सुन न बुढा, 3-3 वर्ष भइसक्यो माइत नगएको, ईद पनि आइसक्यो, योपालि त भाइ लिन आउँछु भनेको छ, 25,000को साडी किनिदेऊ न।
हेत्तेरीका फेरि साडीको कुरा निकाली। यहाँ चाहिँ आफूलाई चाहिँ अफिस जान ढिला भइसक्यो, कपडा जति साटिएछ
तिमीले गर्दा त हो नि साटेको, तिमीले गर्दा हो।
नगर। हिजो राति के त
के?
हेर्नु त्यहाँ लगाएकी फेरि। ल पाइप मलाई छिटो नेपेर भइसक्यो।
पहिला साडी किनिदेऊ न।
हेत्तेरी यो कर, नेपाल सरकारले कर बढाएको बेलामा फेरि साडी किन्यो भने त्यसो नभन्न बुढी। हेर, घरको कर, घर अगाडि सडकको कर, त्यसपछि गएर भैँसीको कर, बाख्राको कर, अब भएन भनेर घरभित्र भएको झिङ्गा नाखा अब मुसाको सुद्धा कर लाउन थालिसक्यो। यस्तो बेला तैँले साडी किन्ने नभन्न बुढी।
होइन के बुढा, साडी त पुरानैले चलाम्ला नि, गहना त चाहियो नि।
हेत्तेरी तँलाई गहना किन्न नसक्ने हैसियतको मान्छे हो म। तँलाई शिरमा चन्द्रमा, घाँटीमा हार र कम्मरमा चाहिँ छड्केतिर लगाइने मन थियो, तर के गर्ने,
के भयो त फेरि?
तैँले 33 किलो सुन हराएको थाहा पाइछस् कि पाइछैनस्?
ए अँ, सुनेको थिएँ।
हो, त्यो 33 किलो सुन हराएको थाहा छ कि थाहा छ नि होइन?
अँ,
फेरि तैँले गहना झपक्क लाएर हिँड्दाखेरि त 33 किलो सुन यसैले चोराइरहेछ भनेर पुलिसले छोपेर लिएर गयो भने मैले बुढी कसलाई भन्ने भन् त?
यस्तो नगर न बुढा, मेरो मेकअप पुछिन्छ के।
हेत्तेरी त्यो मेकअप किन्ने बुढो पनि त मै त हो नि।
यो मेकअप सामानमा पनि पुरै कर लाग्छ क्या नानी। हेर अहिले त कहीँ केही पनि किन्न नगर्ने।
त्यस्तो होइन के बुढा, यो कर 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 जे किन्देऊ भने पनि कर भन्छौ तिमीले त। मलाई त घरमा बस्दा बस्दा पेटको बच्चाले पनि लात्ती हानिसक्यो।
तेरि फेरि त्यस्तो कुरा नगर्न बुढी।
भएको कुरा भन्नु के लाज?
होइन यो पेटमा नानी छ कि बाबु छ कुन्नी? ए बाबु हेर बाहिर ननिस्के है ननिस्के, यो करै करले गर्दा तेरो बाबुको तालु खुइलिन लागिसक्यो। फेरि बाहिर निस्किस् भने फेरि तेरो लागि पनि अर्को कर थपिन्छ, हैरान हुन्छ यहाँ त।
हे
यो बच्चा पनि हेर बुढी, यो बच्चालाई 5 वर्षसम्म नजन्म है, 5 वर्षसम्म नजन्म।
भगवान, के सुन्न पर्यो फेरि? अरू मलाई केही पनि थाहा छैन, साडी गहना सबै चाहियो।
हे तेरिका
किनिदिने भए किनिदेऊ, नत्र म पहिला जान्छु।
पाइन्न पाइन्न।
किन?
अचल त अब अर्काको बुढा छिन् पहिला जाने बुढीलाई पनि 5 वर्ष जेल बनेको छ।
हे भगवान, के सुन्न पर्यो फेरि? पाइन्ट झरिरहेको बेलामा नरिस उठाउ फेरि।
तेरि अफिस जान ढिलो भइसक्यो, छिटो पाइन्न।
हिँड्दिनँ के म हिँड्दिनँ।
अब
साडी चाहियो, गहना चाहियो, सबै चाहियो।
छ्यात्तेरी यस्ता घराइसी कुरा त घरभित्र गर्ने हो कि यस्ता दुनियाँ भाकामा गर्ने?
जान्न म जान्न नै।
तेरिका छ्यात्तेरिका छोडौँ त बाटो हजुर।
ठगबहादुर मिस्टर ठगबहादुर अहिले आउँदै हुनुहुन्छ। कहाँ जानुभयो? यति ठुलो कार्यक्रम, अन्तर्वार्ता कार्यक्रम भइरहेको छ। तपाईँ अलिक पछाडि है। तपाईँ त्यहाँ तरुनीलाई त्यो अङ्गन मार्ने काम नगर्नुहोस् त। अहिले प्रधानमन्त्री फेरि जरिवाना पर्नु लाग्यो, कर लाग्यो है।
होइन, त्यो मान्छेले मेरो परिचय दिन पनि आउँदैन, म आफ्नो परिचय आफै दिन्छु। मेरो नाम हो छोट प्रसाद ओली, पैसा लिन्छु आज, काम गर्छु भोलि। ए हामी किन आएको यहाँ? पत्रकारलाई बोला न, तुरुन्त छिटो बोला,
जनताको छातीमा ठोक्छु गोली भनेको क्या कञ्चनपुरमा।
छिटो बोला त के आउन चाल कुरा।
ए पत्रकारले, ए पत्रकार कहाँ हो के तपाईँ? छिटो थियो
एकछिन बस्नु, म टोइलेट आउँछु कि।
टोयलेटमा कति खाएको र बिहान?
ए खाएको होइन फालेको।
ए फालेको। छिटो आउनु, मलाई अन्त अर्को कार्यक्रममा लान्छु पत्रकार फेरि।
ए
ल ल ल, टाइम छैन के, छिटो छिटो। पत्रकार लास्ट फेक हो क्या हो?
छिटो बोला न, अझै के सुनिरहेको छ त्यो पत्रकार?
बेहोस भएको जस्तो मानेको क्या, लागेको खासै गनाएको थियो त मान्छे।
छिटो मान्छे हो।
ओ छिटो आऊ भनेको हो। अहिले पछाडि है, अलिक पछाडि।
हजुर धन्यवाद। होइन, केटीको हात समातेर छोडेको छोपै हुनुहुन्छ। होइन, चर्पीको रात पनि दिनु भएन कि के हो? सोधैरहे।
तपाईँलाई चाहिँ हाम्रो यो स्टुडियोमा चाहिँ स्वागत छ प्रधानमन्त्रीज्यू।
धन्यवाद। सल्युट। अझै भनेको स्वास्नी बिर्मा अझै पनि छस् कि के हो?
अब भने हामी आज जनताहरूको गुनासो तपाईँलाई जनताले के भनिरहेका छन् त, जनताले तपाईँमाझ के सोध्दैछन् त्यो कुरा आज यो हाम्रो जनताको गुनासो कार्यक्रममा चाहिँ हजुरले हामीले सोधिनेछ प्रश्न, हजुरले उत्तर दिनुहुनेछ र कार्यक्रम सुरु गर्न चाहन्छु है त।
हजुर हुन्छ,
नमस्कार दर्शकवृन्दहरू, म कार्यक्रम सञ्चालक रामकृष्ण थापा। आज हुनुहुन्छ हामीसँग यस्ता व्यक्तित्व हेलो उखान टुक्काले आफ्नो देश, हाम्रो देश नेपाल चलाउँदै हुनुहुन्छ। यस्ता प्रधानमन्त्री करप्रसाद ओलीलाई हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
करप्रसाद ओलीज्यू, अब मैले जनताहरूका गुनासाहरू केही टिपेर ल्याएको छु। तपाईँलाई केही प्रश्न, पहिलो प्रश्न सोध्न चाहन्छु है त।
हुन्छ, भइहाल्छ।
माओवादीलाई सँगै राखेर नेकपा बनाउनु भयो, यस पछाडिको के चमत्कार हो?
चमत्कार होइन, चमत्कार होइन, बलात्कार हो। लोकतान्त्रिक पार्टीले नेपाल सरकारलाई बलात्कार गर्न खोज्यो। हामी दुई
छ।
के लड्छ?
अनि तपाईँको पारिवारिक कुरातर्फ जान चाहन्छु, केही कुरा पारिवारिक पनि सोध्न चाहन्छु। तपाईँको बिहे त भएको छ होइन? तपाईँको लभ म्यारेज भयो कि एरेन्ज म्यारेज?
हजुर,
तपाईँको बिहे चाहिँ लभ म्यारेज भयो कि एरेन्ज म्यारेज?
पुरानो कुरा याद दिलाइन त फेरि एकचोटि कुटकर्म। अब मेरो चाहिँ लभ म्यारिज भयो। लभ म्यारिज भएको कारणले आफूले दाइजो पाइएन। अब अहिलेका पिँढीलाई पनि दाइजो लिनले सिधै जेल चलान गर्ने नियम मैले बनाएको हो।
ए भनेपछि तपाईँको बिहे भयो, बिहेमा चाहिँ दाइजो पाउनु भएन, त्यही भएर हामीले पनि दाइजो माग्दाखेरि जेल पठाउने कुरा गरेर नियम बनाउनु भयो।
हजुर, यो साँच्चै हो।
अब भने अर्को जनताका क्वेसन, तपाईँका प्रश्नहरू सोध्न चाहन्छु। देशमा तपाईँको जब देशमा सरकार बन्यो त्यसपछि त तपाईँहरूको विरोधिता धेरै चर्किए नि।
अब काट पर्दै जान्छ, मुटु सुक्दैन।
हजुर
अब विरोध गरे भन्दैमा हाम्रो यो जनगठित पार्टी झुक्दैन।
हजुर हजुर, भनेपछि जे जस्तो भए पनि आफ्नो पार्टीलाई चाहिँ नझुकाउने चाहिँ अठोट लिनु भएको छ।
एकदम किन झुक्ने? त्यत्रो जनताले भोट दिएर जितेकै त हो।
अनि हजुरलाई त कता कता त उत्थान बाजे भनेर पनि उपनाम राखिएको छ नि।
अब त्यो कुरो भन्दाखेरि म पेटमा हुँदाखेरि मेरो बाबाले धेरै उखान गर्नुहुन्थ्यो। हेर्नुहोस्, अब त्यही उखान पेटमा सिकेर अहिले म पनि घरिघरि बोलिरहन्छु।
हजुर हजुर, ए भनेपछि जन्मै पेटमै गर्भमै हुँदै चाहिँ उखान सिक्नुभयो तपाईँले।
एकदम। अब म त च्याचुने मान्छे कहाँ हो र?
हजुर। अनि सङ्घीयता शासन नेपालमा जब भित्रियो त्यसपछि त कर त वात्तै बढाउनु भयो नि तपाईँको सरकार, किन हो यस्तो प्रधानमन्त्रीज्यू?
के हाम्रो परिवार छैन?
छ
तिनीहरूले पाल्नु परेन। अब हामी त्यसै यत्रो नेता भयो, चुनावमा आएको खर्च त उठाउनु पर्यो। सल्युट गर्ने यस्तो कुरोमा ताली त बजेन नि खै।
भनेपछि
विपक्ष पार्टीका
तपाईँहरूको पैसा उठाउनका लागि कर बढाउनु भयो।
एकदमै हामीले उठाउनु परेन पैसा।
अनि गोविन्द केसीले त तपाईँको सरकार हल्लाइदियो भन्ने चाहिँ हल्ला सुनिन्छ नि।
अब तिनले के गरे भन्दा वयसमा शरीर हल्लायो, अब शरीर हल्लिन छोड्यो, आफूले अन्डरसेट बसेर सरकार हल्लाइरहेको छ।
ए भनेपछि तपाईँले बेलामा एकचोटि भन्नुभएको थियो जनताको घरमा मैले ग्यासको पाइप लैजान्छु, कहिले जान्छ?
अब सबै नेपाली जनताहरूकोमा ग्यास त छ नि, अब सबैको पेटमा ग्यास्ट्रिक छ, त्यही मात्र जोड्न त बाँकी हो नि।
हजुर। ए भनेपछि ग्यास्ट्रिक छ, पाइप मात्र जोड्न बाँकी हो।
एकदम त्यही पाइप जोडेर कति मजाले खाना पाक्छ।
हजुर।
के छ नेपालीको बुद्धि नै छैन हेर्नुहोस्। त्यसै भने हो मैले।
अनि नेपालमा चाहिँ रेल कहिले आउँछ त प्रधानमन्त्रीज्यू?
अब यो हाटको चोक चोकमा गाई जात्रा, घोडे जात्रा, गीतका कार्यक्रमहरू भइरहन्छ।
भइरहन्छ।
अब त्यसमा व्यापारीहरूले रेल बेचेर आफ्नो पेट त पालिरहेका छन्।
ए भनेपछि हार्थोकमा रेल बेचिरहेको छ।
हजुर, एकदमै चेक गर्न जाने हो।
ए हजुर। भयो सबैको मैले अघि तपाईँले भनेका कुरा चाहिँ झुटो नहोलान्। र अन्तिम प्रश्न यो हाम्रो कार्यक्रमको जनताका गुनासो कार्यक्रममा हजुरलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। नेपालमा पनि जहाज ल्याउँछु भन्नुहुन्थ्यो नि, खै कहाँ के कुरा के भइरहेछ?
तपाईँ पनि कस्तो पत्रकार? पहिले त नेपाली जनताहरू कतिको सोझा छन् भनेर चेक मात्र गरेको। अब नेपाली जनताहरूले पट्याएर मलाई जिताइहाले। हुन त आफू त आदत कसले त्यसलाई पर्ने।
भनेपछि तपाईँले त नेपालमा जहाज ल्याउँछु भनेको झुटो कुरा हो, नेपाललाई बेकुफ बनाउनको लागि त्यो प्रश्न बोल्नु भएको।
अब मैले झुटो पनि भनेको छैन, झुटो पनि भनेको छैन।
हजुर।
नेपालीहरूले भाषणमा पढ्थे, अब जिताइहाले म प्रधानमन्त्री भए त्यो कुरा नगर्नुहोस्। अब
ए भनेपछि झुट कुरा एउटा जनताले चाहिँ नबुझेर तपाईँ प्रधानमन्त्री बन्नुभयो।